वीर विक्रम सफल फिल्म हो, सुपरहिट भएको फिल्म हो। यो फिल्मकै सिक्वल 2 का कारण यहाँहरूलाई लाग्ला, यो सिक्वल नभएर यो फिल्म फरक छ। यो चलचित्रको नायिका वर्षा शिवकोटी यस्तो देखिनु भएको थियो। अहिले आकाश श्रेष्ठ राजकुमार आकाशजीलाई कलाकारहरूलाई यो म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु।
मनोरञ्जनको क्षेत्र हो, मनोरञ्जन गराउन र गर्न मन लाग्छ मलाई। र यो चाहिँ नि मैले अहिले जुन सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह। यो चाहिँ नि हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानभन्दा अगाडि कलाकारलाई सम्मान, चियर अप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप, किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर वीर विक्रम 2 अघि पनि नरेश सरकारले भनिसक्नुभयो, यो सिक्वेल होइन। वीर विक्रम मेरो आफ्नो चलचित्र, मेरो आफ्नो ब्रान्ड भएकोले गर्दाखेरि मैले यसलाई वीर विक्रम 2 मा म धन्यवाद दिन चाहन्छु। मेरो राइटर प्रदीप भारद्वाज, उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ। मैले जहिले पनि भन्दाखेरि मैले एकदमै मनैबाट मानेको र एउटा क्षमता भएको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, म उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुनिल दाईले एकदमै मेहनत गरिराख्नु भएको छ यसलाई कसरी चाहिँ प्रदर्शन गर्ने भनेर। सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण कलाकारहरूलाई, त्यसै गरेर सुदीप बराल डिओपी, मलाई सिनेमेटोग्राफर भन्दा पनि बढी डिओपी जस्तो लाग्छ।
वीर विक्रम 2 को कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि, धेरैको पनि लिमिट क्रस हुने एकदम ज्यादा नै एक्साइटेड छु। प्लस मेरो बाबा नै आउनुभएको छ, उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भयो भने ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु। र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु।
Thank you.
कलाकार मनिष लिम्बू। म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ, पुरा विश्वास छ। आजसम्म सबैले साथ सपोर्ट दिनुभएको छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
होइन, मनिषले अब यो साथ त पाइ नै हाल्छ, गीत गाएर हामीलाई सुनाउनु पनि त पर्यो नि त। मनिष निकै मिठो गीत पनि गाउँछ, मलाई थाहा छ।
अब म चाहिँ वीर विक्रम मनकै गीत गाइदिन्छु।
ए ल,
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे हो,
अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम वानलाई बिर्सिदिनु भनेर। सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु। त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखी नै हालौँ होला जस्तो लाग्छ, नभनिहालौँ जस्तो लाग्छ। त्यही हो, पुरानो यादहरू ताजै छन्, नयाँ यादहरू जोडिँदैछन्। खुसी छु। धन्यवाद।
Thank you, thank you Nazir. अब वर्षा।
सर्वप्रथम त मेरो नमस्कार यहाँ उपस्थित सबैजनालाई। एउटा सफल चलचित्रको सिक्वलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेसर पक्कै पनि छ, किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले। मिलन दाससँग पहिलेदेखि नै काम गर्न मन लागिरहेको, फाइनली जुरेको पनि छ र प्रि प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु, एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड I'm really excited अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि। सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो, नाजिरजी र आकाश चाहिँ मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ, सो एक्साइटेड छु। त्यही हो, सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र वीर विक्रम टूको टिमलाई म शुभकामना दिन्छु, शुभेच्छा दिन्छु सफलताको लागि। आज हामी यो एउटा भेन्यूमा छौँ, यो प्रकारको एलिस अहिलेको यसलाई के भन्छ, मलाई त एकदमै राम्रो लाग्यो। यो खोजी गर्ने र यस्तै प्रकारका अरू अरू चिजहरू खोजी गर्ने च्याम्स चाहिँ आज बिकिरहेको अहिलेको अवस्था छ। बिक्नु त्यति सजिलो छैन यो इन्डस्ट्रीमा, नेपाली जनतामा, किन भन्दाखेरि यसले धेरै प्रकारका अब्बल चिजहरूको सम्मिश्रण खोज्छ। त्यो कारणले गर्दा मिलनको टिमलाई मेरो शुभकामना। र मिलनको टिम किन भन्ने कुराहरूमा गर्दा उनले नयाँ चिजहरू ल्याइरहेको अहिलेको परिप्रेक्ष्यमा साथीभाइहरूले राम्रो कुरालाई सपोर्ट गरिदिनुहोस्, विशेष गरी पत्रकार साथीहरूले। र चलचित्र उद्योगमा पनि नयाँ चिजहरू नै खोजिएको छ, तर नयाँ चिज खोज्दै गर्दा पुरानोलाई पनि हामीले केही बिर्सिनु चाहिँ हुँदैन, किनभने त्यो एउटा अर्थ राख्ने कुराहरू हुन्छ। त्यसैले सिनेमाको निर्भरतामा अगाडि जान्छ। सम्पूर्ण टिमलाई मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
धेरै धेरै धन्यवाद राजकुमार राजज्यूलाई। अब
जेनेरेसनमा आकाश, नाजिर, वर्षा, यो जेनेरेसनको कलाकारसँग पनि मलाई काम गर्न अत्यन्तै रुचि थियो। त्यो मेरो आफ्नो रुचिले गर्दा हामी टिममा भए तापनि नअटाउन खोजेको पनि होइन, खोजा हो, तर कस्तो भनेदेखिलाई सबैजनाको टाइम मिल्दैन, किनकि कतिपय कुराहरूमा हामीले एउटा टिममा 60-70 जनाको चल्यो, त्यसले गर्दाखेरि अब कुन चलचित्रसँग चाहिँ प्रदर्शन हुने, यो जुत्ने सुत्ने भन्ने कुरा चाहिँ मलाई शब्द प्रयोग गर्न मन लागेन। जुत्ने, फलाना आउट, फलाना इन, कस्तो नराम्रो शब्द सुनिँदो रहेछ क्या। यसलाई पनि मिठो भाषामा चलचित्र एकैसाथ प्रदर्शन हुने भन्दाखेरि कति राम्रो सुन्ने होइन। यो यसरी चाहिँ हामी जानु पर्यो पोजिटिभ वेबाट। सँगै प्रदर्शन हुन सक्ने सम्भावना चाहिँ नि छ, तर डेट मिलाएर उहाँहरूलाई पनि असर नपर्ने, मलाई पनि असर नपर्ने तरिकाले प्रदर्शन चाहिँ नै हुन्छ। न्यु इयर चाहिँ अहिले हाम्रो टार्गेट हो, तर पछि चेन्ज हुनसक्छ। धन्यवाद।
भनेको 26 गते कार्तिक तिहारपछि हो। नेपालको रमणीय स्थान हिमाली क्षेत्रमा यो फिल्मको सुटिङ हुँदैछ। अब रिलिज डेटको कुरा गर्दा डेट मिति यति नै हो भन्ने छैन, तर पनि न्यु इयर टार्गेट हो। यो टिमलाई धेरै धेरै फेरि पनि शुभकामना दिन चाहन्छु।